Hello guys, welcome to my new vlog. आज चाहिँ म रोमनिया आएको 5 दिन भइसक्यो र आज चाहिँ म यहाँ रोमनिया आउनको लागि चाहिँ के के गर्नुपर्छ, कसरी आउन सकिन्छ अनि के कति लागत लाग्छ अनि म चाहिँ सुरुदेखिबाट अहिलेसम्म चाहिँ यहाँ कसरी आइपुगेँ भनेर चाहिँ हजुरहरूलाई सब कुरो डिटेलमा बताउने कोसिस गर्छु। सुरुमा चाहिँ मलाई चाहिँ मेरो साथीले एउटा एजेन्टको नम्बर दिएको थिए अनि उसले चाहिँ पहिल्यैदेखिबाट युरोप हुँदी अनि खाडी हुँदी चाहिँ उसले मान्छेहरूलाई उडाइरहेको रहेछ। अनि उसको नम्बर दिएर चाहिँ मलाई कल गर्न भनेको थिएँ। अनि मैले चाहिँ कल गरेर चाहिँ म चाहिँ इलेक्ट्रिसियनमा मलाई जान छ युरोपतिर भनेर मैले उसलाई भने। अनि उसले चाहिँ तिमी आउन त, यहाँ अफर खुलेछ, अफर आहा रोमानियाको लागि इलेक्ट्रिसियनमा, फार्मसाम भोर आऊ तिमी भनेर मलाई तुरुन्तै बोलायो। त्यसपछि चाहिँ म 2-3 दिनमै त्यहाँबाट आफ्नो ठाउँबाट चाहिँ काठमाडौँ गएँ। ऊ चाहिँ काठमाडौँ गइसकेपछि चाहिँ उसले चाहिँ मलाई फ्युचर मेन पावरमा लगेर गयो सिधै डाइरेक्ट। अनि त्यहाँ चाहिँ फार्मसाम भर्न लगायो इलेक्ट्रिसियन। अफर चाहिँ अरू पनि थुप्रै थियो, बाइक राइडरको लागि थियो, कृषिको लागि थियो, पेन्टरहरूको लागि अनि यस्तै अरू पनि थुप्रै खुलाएको थियो। अनि मैले चाहिँ त्यो इलेक्ट्रिसियनमा भरेँ। अनि त्यहाँ भरिसकेपछि चाहिँ मलाई चाहिँ भिडियो बनाउनको लागि चाहिँ उसले चाहिँ मेरो एजेन्टले त्यहाँ एक ठाउँमा लग्यो र उसले चाहिँ मेरो भिडियो सिडियो बनाइदियो। अनि युट्युबको हाल्नुपर्छ भन्दै थियो। अनि त्यसको लागि चाहिँ पैसा पनि चार्ज गरेको थियो, हल्का फुल्का कति चार्ज गर्थ्यो ठ्याक्कै चाहिँ थाहा भएन, तर पैसा चाहिँ लिएको थियो उसले। अनि त्यसपछि चाहिँ अलि समयपछि चाहिँ फेरि उसले अब तिमी इन्टरभ्यू दिनुपर्छ भनेर चाहिँ इन्टरभ्यू दिनको लागि चाहिँ फेरि उसले मलाई बोलायो उहीँ काठमाडौँ नै। अनि इन्टरभ्यू सिन्टरभ्यू गरेर त्यहाँ गएर दिएँ इन्टरभ्यू। अनि इन्टरभ्यूमा त्यस्तो धेरै केही सोधेन, त्यहाँ सिधै काम गर्न लगाएको थियो। अनि त्यही कामसाम गरेर देखाइयो। अनि त्यसपछि ओके भन। त्यसपछि त्यहाँबाट चाहिँ हामी फेरि घर आयौँ। घर आएपछि चाहिँ अलि समयपछि चाहिँ तिमी पास भयो भनेर चाहिँ फेरि हामीलाई कम्पनीले नै फ्युचर मेन पावरले नै फोन हानेर भन्यो। अनि त्यसपछि चाहिँ त्यसको केही समयपछि चाहिँ फेरि उसले उतैबाट वर्क पर्मिट पठाइदियो। अनि वर्क पर्मिट पठाइदिएपछि चाहिँ तिमीहरू अब चाहिँ तिमीहरूको वर्क पर्मिट आयो, अब तिमीहरू चाहिँ दिल्ली भिएफएक्स गर्न जानुपर्छ भनेर चाहिँ उसले भन्यो। अनि त्यसपछि चाहिँ उसले चाहिँ हामीलाई 30-40वटा क्वेसन अनि एन्सर लेखेर पठाइदियो, यो पढ भनेर। एक महिना अगाडि नै पठाइदिएको थियो त्यो क्वेसन एन्सर पढ भनेर। अनि त्यसपछि फेरि 7 दिनको क्लास लिनुपर्छ भनेर उहीँ काठमाडौँ बोलायो। उहीँ काठमाडौँ गयौँ। काठमाडौँ गइसकेपछि चाहिँ 7 दिनको क्लास दियो। अनि एक दिन अब जानलाई 1-2 दिन बाँकी थियो, त्योभन्दा अगाडि चाहिँ हामीलाई 30,000 रुपियाँ 20,000 आइसी बनाएर तिमीले साटेर यहीँबाट उहाँ लानुपर्छ भनेर चाहिँ हामीलाई पैसा एक्सचेन्ज गर्न लगायो। अनि एक्सचेन्ज गरिसकेपछि चाहिँ हामी त्यहाँ फेरि जानभन्दा अगाडि फेरि हाम्रो त्यहाँ तिमीहरूको यहाँ पहिले पैसा बुझाएको चाहिँ 20,000 30,000 मात्र छ, 60,000 पुग्नुपर्छ भनेर चाहिँ त्यहाँ फेरि 30,000 बुझाउन लाग्यो। त्यो चाहिँ पहिले 30,000 बुझाइयो, बुझाइसकेको थियो। त्यसपछि फेरि 30,000 बुझाएर 60,000 भयो। अनि 20,000 चाहिँ अलग्गै भारू उहाँ दिल्ली लानु पर्यो। अनि उहाँ दिल्ली गइसकेपछि उहीँ फ्युचर मेन पावरले नै सबै 3200 आइसीको टिकट काटेर चाहिँ हामीलाई चाहिँ उहाँ पठाइदियो दिल्ली। अनि उहीँ उसले चाहिँ होटेल सोटेल सब उहीँ दिल्ली लोटस होटेलमा चाहिँ हामीलाई लगेर उहाँ छोडिदियो। अनि उहाँ पनि अब खानासानाको लागि 2200 रुपियाँ चाहिँ 2 दिनको लागि 2200 खाना बस्न उहीँ रहेछ, 2200 लाग्दो रहेछ। अनि त्यो बुझाइसकेपछि चाहिँ हामी चाहिँ अर्को दिन चाहिँ हामी अब उहाँ भिएफएक्स गर्ने भनेर चाहिँ सिधै उहीँ जहाँ भिएफएक्स गर्ने हो त्यहाँ गइयो। लाइनमा लागेर त्यहाँ चाहिँ हामीलाई नेट सेलेरी ग्रोस सेलेरी पनि हामीलाई त्यहाँ बताइदियो। त्यो चाहिँ उहीँ नै बताइदिँदो रहेछ नेट सेलेरी कति भनेर ग्रोस सेलेरी भनेर हामीलाई चाहिँ त्यहाँ ट्याक्क बताइदियो जाने बित्तिकै। अनि त्यसपछि चाहिँ हामी त्यहाँ जाँदा चाहिँ क्वेसनहरू पनि त्यही हल्का फुल्का धेरै केही सोध्दो रहेनछ। त्यही नाम सोधेको थियो अनि तिम्रो नेट सेलेरी कति छ, ग्रोस सेलेरी, त्यो चाहिँ अनिवार्य नै सोध्दो रहेछ। अनि कम्पनीको नाम पनि अनिवार्य नै सोध्छ, नाम पनि सोधेको थियो। अनि तिम्रो एज कति भयो भनेर एज सोधेको थियो। अनि त्यस्तै अगडम बगडम कता कतिले चाहिँ बहुत धेरै नै सोध्दो रहेछ, कता कतिले चाहिँ थोरै सोध्ने अनि छोडिदिइहाल्दो रहेछ। हामीलाई चाहिँ थोरै नै सोधेको थियो, मलाई धेरै सोधेन, 5वटा क्वेसन सोधेको थियो। अनि त्यसपछि चाहिँ हामी चाहिँ त्यहाँबाट दिल्लीबाट फेरि नेपाल आइयो। नेपाल आएको चाहिँ केही समयपछि चाहिँ हामीलाई चाहिँ यताबाट उताबाट भिसा आहा तिमीहरूको भनेर चाहिँ हामीलाई फेरि फ्युचर मेन पावरले फोन गरेर फेरि तिमीहरूको भिसा आयो भनेर चाहिँ फोन हानेर भन्यो। त्यो चाहिँ हामीलाई चाहिँ तिमीहरूको अब टिकट काट्न पर्छ, टिकट काट्नको लागि चाहिँ तिमीहरूले 1 लाख रुपियाँ पठाइदिनु पर्छ भनेर चाहिँ मलाई एजेन्ट, जुन मेरो एजेन्ट थियो, एजेन्टले भन्यो। अनि त्यसपछि उसको खातामा मैले 1 लाख रुपियाँ पठाइदिइसकेपछि चाहिँ अनि तिमी उहाँ अब तिम्रो जहाँ नजिक पर्छ त्यहाँ गएर चाहिँ तिमीले श्रम गर्नुपर्छ भनेर चाहिँ त्यहाँ श्रम गर्नको लागि चाहिँ त्यहाँ पठायो। अनि त्यहाँ गएर चाहिँ मैले श्रमको लागि त्यहाँ क्लास सलास पनि ल्याउन पर्दो रहेछ। अनि त्यहाँ हाजिर साजिर के के गर्न पर्दो रहेछ, सबै चिज भइसकेपछि चाहिँ म चाहिँ त्यसको अलि समयपछि चाहिँ टिकट काटिदिएर अनि टिकटमा डेट सेट पनि हालिदियो। अनि त्यसपछि चाहिँ सिधै काठमाडौँ बोलायो। काठमाडौँ गएर चाहिँ अब तिमीले सबै पैसा पेमेन्ट गर्नुपर्छ भनेर चाहिँ मलाई चाहिँ पेमेन्ट गर्न लगायो पुरै। अब अनि टोटल चाहिँ मैले 8,20,000 रुपियाँ बुझाएँ। अनि त्यो 8,20,000 रुपियाँ चाहिँ सुरुमै बुझाउन चाहिँ टोटल यति यति चाहिँ अलिकति अलिकति चाहिँ ल्याउँछ। अनि सबै पैसा चाहिँ अरू रहे परेको जति चाहिँ ठ्याक्क जान भन्दा केही दिन अगाडि चाहिँ माग्छ। मेरो चाहिँ अब ठ्याक्क उहाँबाट बोलाएको थियो मलाई, कपडा सपडा प्याक गरेर सिधै टिकट काटिसकेपछि त अब कपडा सपडा प्याक गरेर रेडी भयो नि हुन्छ कि। अनि कपडा सपडा प्याक गरेर सिधै काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि चाहिँ उसलाई जति पैसा रहेको सबै पैसा दिएँ। त्यसको चाहिँ लगभग 3-4 दिनपछि चाहिँ म त्यहाँबाट चाहिँ फेरि हाम्रो चाहिँ टिकट चाहिँ दिल्लीको काट्दैथ्यो, किनकि अब नेपालबाट चाहिँ टिकट मगाउने भएर दिल्लीबाट काट्दैथ्यो। अनि हामीलाई चाहिँ सबै हाम्रो ग्रुपमा चाहिँ 4जना थियौँ। अनि 4जनालाई चाहिँ दिल्लीको टिकट काटेर हामी 4जनै दिल्ली गयौँ। दिल्ली गइसकेपछि चाहिँ उहाँ दिल्ली गएर उहीँ होटलमा नि सबै जानको खर्च चाहिँ सबै उसले बेहोर्छ, ठ्याक्क त्यहाँ लान्छ। त्यहाँ लगेर चाहिँ हामी त्यहाँ एक दिन बसिन्छ होला सायद, एक दिन बसिन्छ। त्यसपछि चाहिँ हामी सिधै अर्को दिन उठेर खानासाना खाएर फ्रेस भएर चाहिँ सिधै हामीलाई चाहिँ एयरपोर्टसम्म नि लगेर उसैले नै छोडिदिन्छ। एयरपोर्टमा जाने अनि उहीँबाट चाहिँ हामी सिधै फ्लाइट भएर चाहिँ सिधै हामी अब हाम्रो ट्रान्जेक्सन कहाँ कहाँ पर्छ, हाम्रो चाहिँ अब कतार परेको थियो, कतारबाट चाहिँ हामी सिधै रोमनिया पुगेको थियौँ। रोमनिया झरिसकेपछि आफ्नो कम्पनीको मान्छे ल्याउन आउँदो रहेछ। यो चाहिँ मेरो बारेमा भयो। मलाई चाहिँ 8.20 ल्यायो। तर पछि चाहिँ रोमनिया आउने अरू साथीहरू, अरू यो फ्युचरको अरू ब्रान्चहरू पोखरा हुँदै हुँदै अरू अरू ठाउँबाट आएका साथीहरू चाहिँ पछि सँगै भेट हुँदा चाहिँ उनीहरूसँग कुरा गर्दा चाहिँ कता कतिलाई चाहिँ 7.5 ल्याएको रहेछ, कता कतिलाई चाहिँ 8.50 ल्याएछ, कता कतिलाई 8.20, कता कतिलाई 7.90, अनि कता कतिलाई चाहिँ 9 लाखसम्म पनि ल्याएको चाहिँ भेटिएछन् है यहाँ साथीहरू। एजेन्ट अनुसार हुँदो रहेछ यो पैसा चाहिँ कसले कति ल्याउँछ भन्ने। अब पहिला सुरुमा 7.5 भनेर चाहिँ पछि बढाउन पनि बढाउँदो रहेछ है, कता कतिले बढाउँदो रहेछ। अनि त्यो बढाउँदा चाहिँ आफू चाहिँ उस हुन पऱ्यो के, अलि मैले 7.5 भन्दा दिँदै दिन्न भनेर हजुरहरू एकमत रहनुभयो भने चाहिँ कता कति साथीहरूलाई चाहिँ बढाउन खोजेको रहेछ। अनि उनीहरूले दिन्न नै भनेर फिक्स भएपछि चाहिँ उनीहरूलाई चाहिँ उत्तिमै नै पठाएको पनि भेटेछन् यहाँ साथीहरू। आजलाई चाहिँ यति नै है।